सबैजना आफ्नो आफ्नो स्थानमा खडा हुनुहोस् र सबैजनाले मसँग भजन सङ्ग्रह 136 पल्टाउनुहोस्। भजन सङ्ग्रह 136, यसलाई 1 देखि 5 सम्म हामी हेर्नेछौँ। अनि माथि शीर्षकमा दिएको छ धन्यवादको भजन। म पढ्नेछु, तपाईँले भन्नुहोस् अनन्तकालसम्म रहिरहन्छ भनेर म यहाँ पढ्नेछु। परमप्रभुलाई धन्यवाद दियो, किनभने उहाँ भलो हुनुहुन्छ अनि उहाँको प्रेम। देवताहरूको परमेश्वरलाई धन्यवाद दियो, उहाँको प्रेम। प्रभुहरूको परमप्रभुलाई धन्यवाद दियो, किनभने उहाँको प्रेम। उहाँले मात्र आश्चर्य कामहरू गर्नुहुन्छ, उहाँको प्रेम। उहाँले आफ्नो सर्वशक्तिले स्वर्ग सृष्टि गर्नुभयो, उहाँको प्रेम। आमेन। यहाँ 26वटा पदहरू छ, 26वटा पदमा नै यो सबै यो बारम्बार दोहोरिएको छ। बाइबलमा जब कुनै कुरा बारम्बार दोहोरिन्छ भने यसको धेरै इम्पोर्टेन्ट हुन्छ, होइन? 26-26 पल्ट एउटै शब्द दोहोरिएको छ, के भन्दाखेरि उहाँको प्रेम अनन्तकालसम्म सदा सधैँभरि हेरिरहन्छ भनेर भनेको छ। उहाँ सबै देवहरूका पनि प्रभु हुनुहुन्छ, सारा स्वर्ग र सारा पृथ्वीका प्रभु हुनुहुन्छ, देवहरूका देवताहरूका पनि परमेश्वर हुनुहुन्छ। उहाँ जति पनि ईश्वरहरू हुनुहुन्छ ती सबै ईश्वरहरूको पनि उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, प्रभुहरूको परमेश्वर हुनुहुन्छ। हामी उहाँलाई धन्यवाद चढाउँछौँ, किनकि उहाँले मात्र आश्चर्य काम गर्नुहुन्छ, उहाँले मात्र सर्वशक्तिमान कामहरू गर्नुहुन्छ। उहाँले सर्वशक्तिले स्वर्ग सृष्टि गर्नुभयो, सारा ब्रह्माण्डलाई उहाँले आफ्नो वचनद्वारा सृष्टि गर्नुभयो, उहाँले सम्पूर्ण थोकलाई उहाँले बनाउनु भएको छ। हामी उहाँलाई धन्यवाद चढाउनेछौँ, किनभने उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। आमेन। हामी प्रभुलाई धन्यवाद चढाउनेछौँ। अनि आज हामी आराधनामा प्रवेश गर्नेछौँ। जसरी प्रभुको वचनले हामीलाई भन्दछ कि परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ अनि उहाँको आराधनाहरूले उहाँलाई चाहिँ आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। हामी उहाँलाई आत्मा र सत्यतामा आराधना गर्नेछौँ र आज हामीलाई आराधनामा लिड गर्दै हुनुहुन्छ यसै मण्डलीको कोयर हुनुहुन्छ अनि उहाँ कोयर चन्द्र माया तामङ्ग हुनुहुन्छ। अनि म यो समय चाहिँ म उहाँलाई दिन चाहन्छु, हामी सबैजना उहाँलाई जोरदार ताली बजाएर स्वागत गर्छौँ।
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद अनि मलाई यो समय दिनुहुने हाम्रो डिकनज्यूलाई पनि धेरै धेरै धन्यवाद। प्रभुले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। फेरि पनि हामीले सुन्दर दिनमा हामी सबैलाई यसरी भेला पार्नुभएको लागि प्रभुलाई धन्यवाद दिँदै अनि यसै मण्डलीका हाम्रो आदरणीय पास्टर बुवा, पास्टर आमा लगायत हाम्रो डिकन अनि डिकनेस लगायत सम्पूर्ण विश्वासीजनहरूमा हामी कोयर टिमको तर्फबाट जय मसीह, साथै यहाँहरूलाई आराधना सेवामा स्वागत भन्न चाहन्छु। हुन्छ, जसरी भर्खरै वचन पाठ गर्दै हुनुहुन्थ्यो, आज हामी फेरि पनि उहाँले सृष्टि गर्नुभएको सुन्दर दिनमा भेला भएका छौँ अनि उहाँ सारा देवताहरूका अनि राजा हुनुहुन्छ अनि सबै सृष्टि गर्नुहुने सृष्टिकर्ता हुनुहुन्छ। उहाँको यी आश्चर्य कर्महरूलाई हामी धन्यवाद दिँदै अनि उहाँको नाउँलाई सबैजना मिलिकन उचाल्नेछौँ अनि उहाँको नाउँलाई महिमित तुल्याउनेछौँ। आमेन। सबैजना रेडी हुनुहुन्छ? हुन्छ, हामी आफ्नो बाँधेका हातहरू खोलेर अनि आफ्नो मुखहरू खोल्दै उहाँको नाउँलाई सबैजना मिलेर उचाल्नेछौँ। अनि यस समयमा म फेरि पनि अनि केही वचन पाठ गर्न चाहन्छु। आराधनाभित्र जानुभन्दा अगाडि वचनमा यस्तो लेखिएको छ, परमेश्वरको प्रशंसा गाऊ, स्तुति गाऊ, हाम्रा राजाको प्रशंसा गाऊ, स्तुति गाऊ, किनकि सारा पृथ्वीका राजा परमेश्वर नै हुनुहुन्छ, उहाँको निम्ति प्रशंसाको एउटा भजन गाऊ। हुन्छ, हामी सबैजना मिलिकन उहाँको नाउँलाई उचालेर आज उहाँको भजन गाउँदै फेरि पनि आराधनाभित्र जानेछौँ अनि यो समयमा कोरस नम्बर 60 र 61 गाउँदै उहाँको आराधनामा प्रवेश गर्नेछौँ।
तपाईँलाई धन्यवादको भेटीहरू चढाइकन तपाईँको उपस्थितिमा रमाउँदछौँ प्रभु। ओ प्रभु, तपाईँलाई धन्यवाद। तपाईँ देवताहरूका माथि पनि महाराजा हुनुहुन्छ, सबै देवीहरूमाथि तपाईँ उच्च हुनुहुन्छ, सबै देवी देवताहरूमाथि। त्यसकारण तपाईँको नाउँलाई उचाल्छौँ, तपाईँको स्तुति गर्दछौँ, तपाईँको नाउँलाई हामी मिलिकन उच्च पार्दछौँ, किनकि तपाईँले हाम्रो निम्ति यो योग्यको दिन।
हालेलुया, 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 हालेलुया प्रभु येशू, हामी तपाईँलाई फेरि पनि धन्यवाद दिँदछौँ। यस घडीमा तपाईँको न्यानो उपस्थितिलाई हामी थाहा गर्दछौँ प्रभु। तपाईँको बगिरहेको प्रेमलाई हामी महसुस गर्दछौँ यस घडीमा। तपाईँको छुवाइलाई प्रभु हामी महसुस गर्दछौँ। ओ प्रभु, तपाईँलाई धन्यवाद। हालेलुया येशू, तपाईँलाई धन्यवाद। हाम्रो निम्ति तपाईँले दिनुभएको यो क्रुसको बलिदानको लागि तपाईँलाई धन्यवाद दिँदछौँ। आफ्नो शरीरमा त्यो कोर्राको चोटहरू खाइकन हामीलाई निको पार्नुभएको लागि तपाईँलाई धन्यवाद दिँदछौँ। यस संसारमा परमेश्वर पिता तपाईँले हामीलाई स्वतन्त्र तुल्याउनु भएको लागि धन्यवाद दिँदछौँ। हामीलाई यो सुन्दर ठाउँ दिनुभएको लागि तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। तपाईँ परमेश्वर पितालाई धन्यवाद दिँदछौँ। हामी संसारमा छौँ अनि जानी नजानी हामी गल्ती गरी पठाउँछौँ अनि प्रभुको चित्तलाई दुखाउँछौँ, तर पनि परमेश्वर पिताले हामीलाई सधैँ क्षमा गर्नुभएको छ। त्यसै कारण हामी तपाईँलाई धन्यवाद दिँदछौँ। यस घडी हामी परमेश्वर पिताको सामु आउँदछौँ। सबैजना आएर हामी पश्चातापी हृदयका साथ प्रभुको सामु घुँडा टेक्नेछौँ, किनकि उहाँले हाम्रो हरेक अधर्मले क्षमा गर्नुभएको छ, हाम्रो हरेक पापले क्षमा गर्नुभएको छ, हामीलाई धोइ पखालिकन नयाँ तुल्याउनु भएको छ। यसै कारण हामी उहाँको सामु घुँडा टेक्दछौँ। ओ प्रभु, तपाईँलाई धन्यवाद, उपस्थिति हाम्रो माझमा राख्नु भएको लागि। ओ प्रभु, तपाईँलाई धन्यवाद। हे परम प्रभु, देवहरूमा तपाईँ समान अरू कोही छैन। तपाईँका कार्यहरू जस्तो अरू कसैले गर्न सक्दैन। हे परम प्रभु, तपाईँले बनाउनु भएका सबै जातिहरू तपाईँको अघि झुक्नेछन्। आमेन। र तिनीहरूले तपाईँको नाउँको आराधना गर्नेछन्, किनकि तपाईँ महान हुनुहुन्छ र आश्चर्य कर्महरू गर्नुहुन्छ। तपाईँ एकमात्र परमेश्वर हुनुहुन्छ। हे परम प्रभु, मलाई तपाईँको मार्गमा हिँड्न तपाईँले डोराउनु भएको होस् र म तपाईँको सत्यतामा हिँड्नेछु। ओ प्रभु, तपाईँलाई धन्यवाद दिँदछु, किनकि तपाईँ महान हुनुहुन्छ। तपाईँको डर र भयमा जिउँदै तपाईँको नाउँलाई उचाल्न तपाईँले परमेश्वर बिना हामीलाई डोराउनु भएको होस्। तपाईँको शिक्षाहरूलाई मनन गर्दै तपाईँको नाउँलाई, ओ प्रभु, तपाईँको महिमित नाउँलाई उचाल्न तपाईँले हामीलाई डोराउनु भएको होस् अनि डोराउनु भएको छ। प्रभु, तपाईँलाई धन्यवाद दिँदछौँ। हालेलुया। हामीले यस अनि तपाईँको बाहुदान यस पृथ्वीमा रहेर अनि चढाएको भेटीले अनि आराधनाले प्रभु तपाईँको नाउँ स्वर्गसम्म महिमित भएको छ भने हामी विश्वास गर्दछौँ। ओ प्रभु, तपाईँलाई धन्यवाद। सारा आराधना अनि भक्ति तपाईँको नाउँमा अर्पण गर्दछौँ, जीवित अनि जिउँदो येशू ख्रीष्टको नाउँमा, आमेन।